एकदम सही क्वेसन गर्नुभयो, किन सक्दैनन् भने यो मुर्दा शान्ति सबैलाई थाहा छ। हेर्नुहोस्, यहाँ त हाम्रो नातागोता छ, राजनीतिक पार्टी छौँ, हामी एउटै अफिसमा काम गर्छौँ। हिजोको दिनमा हामीले कतै न कतै एउटा समूहमा बसेर, एउटा सङ्घ संस्थामा बसेर, समितिमा बसेर हामीले चाहिँ आफूले पनि गल्ती गरेका छौँ, उनीहरूको गल्तीको पनि साक्षी बसिदिएको छौँ। जस्तै पारिवारिक कुरामा होला, टोलमा, घर छिमेकमा कसैले कसैलाई केही न केही रूपमा सहयोग गरेकै हुन्छ। कसैलाई कुनै मर्दा पर्दा होस्, कोही बिरामी हुँदाखेरि कसैलाई सापटी दिएर होस्, कसैलाई खाना नपुग्दाखेरि अलिकति एक दिन भए पनि चामल सापट दिएर हुन्छ, के गरेर होस्, केही न केही चाहिँ एउटा यो रैथाने बस्तीमा चाहिँ कस्तो हुँदो रहेछ भने केही न केही एउटा त पारिवारिक तपाईँको मिक्स कम्युनिटी र यो रैथाने हाम्रो एउटा छ नि तपाईँको स्थानीयवासीहरूको चाहिँ अब यहीँ हाम्रो त सबै दाजुभाइ पर्छ, के कोही न कोही नाता पर्छ। त्यो कारणले गर्दाखेरि मुख्य सबैभन्दा कुरा त भइहाल्यो, किन चाहिन्छ भोलि मर्दा पर्दा व्यथित गरेका छन्। अब पछाडि मनमा चाहिँ एकदमै मुरमुरेको हुन्छ, एकदमै मुरमुरेको हुन्छ, तर उसले भन्न सकेको हुँदैन। त्यसले गर्दाखेरि अब जति कराए पनि गर्नेले गरेर अब पचाएर नै व्यथित गर्ने के के गर्ने गरिरहेछन् र भन्नु सक्नेले पनि भनेको अवस्था छैन, भन्नु सक्ने अवस्था छैन। किनभने मैले भनिहालेँ यहाँ धेरै कुराहरू धेरै एकदम जालो छ कि एउटा एकले अर्काको त्यो सञ्जालै छ, त्यसले गर्दाखेरि सकिँदैन। यसमा एकदम सजिलो तपाईँलाई मैले भन्नुपर्दा यस्तो खतराको एउटा कथा छ, मलाई यो कथा चाहिँ हाम्रै ठाउँको लागि बनाएको जस्तो लाग्यो कि एउटा मुसाहरूको टोली रहेछ। यो त्यो टिम तिनीहरूले ठाउँ ठाउँमा गएर काम गर्दो रहेछ। तिनीहरूको तपाईँको 200-300 जना नै रहेछ कि त्यो टोलीमा। र त्यो अनि एकचोटि चाहिँ यो दोलखामा आएको रहेछन् उनीहरू त्यो मुसाको टोलीहरू काम गर्नलाई। र यहाँ चाहिँ उनीहरू एउटा ठेकापट्टाको एउटा निर्माणको काम गर्न आएको रहेछ। र त्यसमा त्यो ठाउँमा चाहिँ बिरालो रहेछ कि एउटा बिरालो, त्यो एउटा बिरालोले तपाईँको 100-200 वटा मुसालाई दुःख दिँदो रहेछ। ए कहिले के कहिले के होइन, त्यसै मुसाहरू बिचमा अब मुसाहरू अगाडि चाहिँ त्यो नहुने, उनीहरू पुरा छरेर बस्ने ठाउँ ठाउँमा, चिया पसलमा, भोजमा, भट्टीमा, जुवाघरमा, अनि कुनै पिकनिक सिकनिक जाँदाखेरि ए खत्तम गर्यो त्यो बिरालोले चाहिँ हामीलाई खत्तम गर्यो, त्यो बिरालोले हाम्रो अस्तित्व नै मेट्न लागिसक्यो, त्यो बिरालोले चाहिँ हाम्रो बेइज्जत गर्ने भयो, अहिले तिमीहरू किन चुप लाएर बस्यो। एक्लै अर्को मुसालाई अलि बलियो मुसालाई के त्यो बिरालो एउटालाई तहलाउन सक्दैन तिमीहरूले, के रे कस्तो तिमीहरू भनेर लाउने, एकले अर्कालाई गाली गर्दो रहेछ, एकले अर्कालाई तनावने पोख्ने। अनि एक दिन त्यो बिरालोहरू मध्येको एउटा सङ्घ संस्थाको चाहिँ त्यो बिरालोमा एउटा सङ्घ संस्थाको चाहिँ अब तिनीहरूको अलिकति लिडर हेर्दाखेरि केही गर्ने खालकोले भनेछ, ल एकचोटि बसौँ न त हामी, अब सही हाम्रो हरेक दिन मुसा खाएर हैरान गरिसक्यो त्यो बिरालो, अब एउटा समाधान त हेर्नु पऱ्यो, कि त काम छोडेर जानु पऱ्यो हामी, कि त त्यो बिरालोलाई त हलाउनु पऱ्यो, ल बसौँ एकचोटि भनेर भोलि एउटा मिटिङ आयोजना गरेछ। सबैले आफ्नो आफ्नो समस्या, ए त्यो एउटा मिटिङमा के गर्ने, त्यो बिरालोलाई कसैले भन्छ सामाजिक बहिष्कार गर्नुपर्छ भन्छ, कसैले त्यो बिरालोलाई हामी सबै मिलेर लखेट्नुपर्छ भन्छ, त्यो बिरालो भन्छन्। अनि एकजनाले त्यही मौका, मसँग उपाय छ एउटा, तपाईँहरूले साथ दिनुहुन्छ भने मसँग एउटा उपाय छ, त्यो गरेपछि त्यो बिरालोले हामीलाई दुःख दिँदैन। सबै साइलेन्ट भएछ, तपाईँको सबै साइलेन्ट भएछ। कस्तो उपाय भनौँ नि त त्यसो भनेपछि हतार हतार त्यो अब के हामीले काम गरेको बेलामा त्यो बिरालो लुसुक्क आउँछ, कप हाम्रो साथीलाई खाएर लान्छ, कति बेला कसलाई लान्छ थाहा हुँदैन, भोलि तिमीलाई पनि खान मलाई पनि खान्छ। अब त्यो बिरालोलाई चाहिँ हामी टक्क त्यो मन्दिरमा एउटा घन्टी छ, त्यो घन्टी बाँधिदियौँ र जति बेला त्यो बिरालो आउँछ त्यो घन्टी टिलिङ टिलिङ भएपछि हामी आफ्नो प्वालमा लुकौँ, त्यसपछि हामीलाई आक्रमणै गर्न सक्दैन भनेछ। त्यसपछि सबैले ताली बजाएर वाह कस्तो राम्रो आइडिया, ल ठिक छ भनेछ। त्यस्तै ताली बज्न नपाउँदै एकजनाले फेरि हात उठाएर हे एकछिन एकदम ठिक कुरा गर्यो। अब त्यो बिरालोलाई घन्टी चाहिँ कसले बाँध्ने त हामी मध्येमा को अगाडि बढेर ल भनौँ न भन्दाखेरि सबैजना निहुरेछ कि उसले उसलाई ठेल्दो रहेछ, तिमी भन न भन्दो रहेछ, उसले तिमी भन्दैन, उसले तिमी भन्दैन। यो समाज चाहिँ त्यस्तै हो कि सबैले पछाडि कुरा गर्छन्, समस्या यस्तो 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 पनि भन्छन्, समाधानको उपाय पनि भन्छन्, तर एक्सनमा जाने चाहिँ को त पहिला, को चाहिँ त्योसँग नमिठो बन्ने त, को चाहिँ त्यसको शत्रु बन्ने त भन्ने चाहिँ यहाँ कोही पनि छैन कि। त्यसले गर्दा हो त्यो सबै मुरमुरेको छन्। अब भनौँ ऊ मेरो आफन्त पार्टीको मान्छे, हिजो मलाई सहयोग गरेको मान्छे, भोलि फेरि काम पर्ने भन्ने चिन्ता छ। त्यसले गर्दाखेरि यो जस्तै हामीले फलाना ठाउँमा यस्तो, फलाना ठाउँमा यस्तो मिलेर, फलाना ठाउँमा युनिटी छ अरे, फलाना ठाउँमा त यस्तो हो, त्यस्तो होइन, फरक छ बस्ती। जस्तै म यहाँ छु, मेरो दोलखामा मेरो मामा घर पनि यतै छ, काका घर पनि यतै छ, ससुराली पनि यतै छ, मेरो चेलीबेटी पनि यहीँ बिहे गरेको छ, मेरो बजैको माइत पनि यहाँ, मेरो आमाको माइत पनि यहाँ, मेरो दिदीको बिहे गरेको ठाउँ पनि यहाँ। त्यसो गरेर चाहिँ एकदमै गाँसेको हुन्छ यो हाम्रो समाज है, गाँसेको हुन्छ। त्यसले गर्दा पनि यहाँ हामीले एकले अर्कालाई त्यो नै गर्न सक्दैन, किनभने एउटा मोरली रूपमा भने मैले नैतिक व्यवहारिक हरेक कुराले सक्दैन। तर म यही कुरा मेरो उता म सूर्यविनायक बस्छु, मलाई सजिलो छ, किनभने त्यहाँ भनेको सबै एउटा बनेको सम्बन्ध के नयाँ सम्बन्ध, त्यहाँ मिक्स सबै फरक फरक त्यहाँ, किनभने हामीसँग युनिटी छैन, युनिटी हुँदैन। जस्तै मेरो यहाँ पनि मेरो टोलको युनिटी हुन्छ, मेरो परिवारको युनिटी हुन्छ, या मेरो पार्टीको युनिटी हुन्छ, मेरो जातीय युनिटी हुन्छ भने म नयाँ ठाउँमा जुन तुरन्त विकास हुन्छ नि, त्यहाँ चाहिँ हामी एकले अर्कालाई यहाँ जस्तै गलत कुराको त्यहाँ युनिटी तुरन्त बनाउन सक्दैनौँ। गलत कुरा हुने बित्तिकै त्यहाँ त पोजिटिभ पोजिटिभ मान्छेहरू हुन्छ, उसको बानी गाउँमा जे मेरो गाउँ यहाँ जे भए पनि मैले त्यहाँ गएर सबै कुराको, किनभने मेरो त यहाँ साथ दिन्छ मलाई, मैले गलत भने पनि मलाई साथ देला, त त्यो ठाउँमा त मैले आफू त्यो गर्नलाई पनि अलि राम्रो प्रश्नलाई देख्नुपर्ने हुन्छ भने त्यही भएर हामीले अलिक गाह्रो छ। फेरि त्यही भएर तपाईँहरू जो निराश, तपाईँले केही गर्छु यहाँ केही गर्छु केही नयाँ सोच लिएर आउँदा यस्तो यस्तो कुराहरू आक्रमण हुनसक्छ है। त्यही भएर तपाईँहरू यस्तो कुराहरूमा विचलित पनि हुनु हुँदैन र फेरि गर्छु भने तपाईँहरू एकदमै होमेर ए मलाई केही चाहिँदैन, बरु म मर्न तयार हुन्छु, म बरु सम्बन्ध तोड्न तयार हुन्छु भनेर पनि तपाईँ त्यतिसम्म पनि नजर्नुहोस्, केही हुनेवाला छैन। त्यही भएर मैले आज तपाईँहरूलाई यो पहिला पहिला सुन्थेँ मैले यो बिरालोको घाटीमा कस्ले पहिला घण्टी बान्ने भन्ने कुरामा अब यसको विभिन्न मोरलहरू, तर मैले मोरल चाहिँ मेरो ठाउँको एकदमै के सबैजना तम्सिन्छौँ हामी, चिया पसलमा तम्सिन्छौँ, भित्रभित्र तम्सिन्छौँ, तर जब ठाउँमा पर्छ नि हामी त्यहाँ केही गर्न सक्दैनौँ। त्यही भएर यो मोरल सबैले लिनुपर्छ। त्यही भएर यहाँ हामीले कसैलाई उस्काएर बिचरालाई फसाउनु पनि हुँदैन यसो यसो भनेर, र कसैले आफ्नो स्वार्थको लागि अर्कालाई प्रयोग पनि गर्नु हुँदैन, दुरुपयोग पनि गर्नु हुँदैन, उसको जिन्दगी बर्बाद गरिदिनु पनि हुँदैन। र फेरि के पनि हो भने जस्तै यो बिरालोहरू छन् नि, त्यो बिरालोहरू पनि ए सधैँ चाहिँ म चाहिँ यसरी नै डन मेरो बस्छु, मलाई कसैले चाहिँ घाँटीमा घन्टी मार्न सक्दैन भन्ने भन्छ, किन समय त आउँछ होइन, समय आउँछ नि, तर समयलाई कुर्न चाहिँ समय लाग्छ। तर अब यसरी नै बिरालो बाँध्नको लागि चाहिँ यदि त्यो 100जना मुसाले, त्यो 200-300जना मुसा थियो नि, त्यसले ग्राब हामी सबै जाउँ, अलि मोटा मोटा अगाडि बसौँ र अलि गरौँ, त्यसले खान्छ हामी टक्क समातेर सबै मिलेर एट्याक गरेर घाँटीमा नहुन्थ्यो। तर त्यहाँ कोही अगाडि बढ्नलाई खालि उसले उसलाई ठेल्यो, उसले उसलाई ठेल्यो। अहिले दोलखाको जुन हाम्रो समाज चाहिँ यो अवस्था देखिएको छु।